दर्शकहरू नमस्कार। आज हामीले चाहिँ हाम्रो प्रेग्नेन्सीको अनुभवहरू तपाईँलाई सेयर गर्दैछौँ। के कस्ताहरू समस्याहरू आइपर्छन्, कहिले चिकित्सककोमा जानुपर्छ, कसरी थाहा हुन्छ, कस्ता कस्ता स्वभावहरू, बानी बेहोराहरू देखा पर्छन् भन्ने लगायतका विषयमा चाहिँ मैले प्रश्न सोध्छु, उनले चाहिँ जवाफ दिन्छन्, जसले गर्दा तपाईँलाई पनि केही हदसम्म सजिलो हुनसक्छ। अहिले तिमी कति समयकी गर्भवती छौ नि?
म चाहिँ अहिले 11 हप्ता कम्प्लिट भयो।
कसरी थाहा भयो म गर्भवती छु भन्ने कुराहरू? केही लक्षणहरू देखा परे कि अथवा आफ्नो मेन्सुरेसन मिस भइसके पछाडि चेक गर्नुभयो, के भयो नि?
मैले चाहिँ 5 हप्तामै थाहा पाएको थिएँ। एकदम थकाइ लाग्ने अनि निन्द्रा लागेको लागि हुने, अनि चाहिँ राति राति उठेर पनि तिर्खा लाग्ने, त्यस्तो त कहिल्यै हुन्थेन मलाई है। त्यसपछि अनि 5 दिन जति मेन्स पनि टाइममा भएन भनेपछि हामीले प्लानिङ नै गरेको थियो। अनि चाहिँ यस्तो शङ्का लागेर किट ल्याएर टेस्ट गरेको चाहिँ पोजिटिभ आयो।
त्यसपछि चिकित्सककोमा चाहिँ कहिले जानुभयो, के के परीक्षणहरू गर्नुहुने?
म चाहिँ अर्को दिन चाहिँ जुन दिन टेस्ट गरेको थिएँ म अर्को दिन चाहिँ हस्पिटल गएँ। अनि चाहिँ डक्टरले बच्चाको धड्कन छ कि छैन, धड्कन चेक गरौँ भन्नुभयो। अनि चाहिँ धड्कन आएको रहेनछ, 5 हप्ता भएको रहेछ। अनि 5 हप्तामै धड्कन नदेखिन नि सक्ने रहेछ। डक्टरले चाहिँ अहिले आत्तिनु पर्दैन, 6, 7, 8 हप्तासम्म पनि कुर्न पर्ने हुन्छ, अहिले त्यही भएर टेन्सन नगर्नु अनि 2 हप्तापछि आउनु भनेर पठाउनु भयो।
के के चेक गर्नुभयो त्यहाँ गएर परीक्षण चाहिँ?
त्यतिखेर त त्यस्तो केही टेस्ट भएन। अनि चाहिँ म 2 हप्तापछि बोलाएको हुँदा म 2 हप्तापछि गएँ। त्यसपछि डक्टरले चाहिँ धड्कन आएको रहेछ 2 हप्तापछि। अनि चाहिँ 6 हप्ता 7 हप्तामै धड्कन आएको रहेछ। त्यसपछि पिसाब चेक गरियो। अनि चाहिँ ब्लड डक्टरले जुन जुन भन्नुभएको थियो सबै टेस्ट गरियो। अनि त्यसपछि त्यसमा कुनै पनि त्यस्तो खराबी देखिएन, सबै ठिक रहेछ मेरो। अनि त्यसपछि डक्टरले कुनै पनि औषधि खान पर्दैन, फोलिक एसिड खानु भन्नुभएको थियो। मैले पहिलेदेखि फोलिक एसिड खाएको थिएँ। त्यसपछि हजुरले अरू कुनै पनि त्यस्तो केही खानेकुरा बार्न पर्दैन, आफूलाई जे जे इच्छा लाग्छ त्यो खाँदा हुन्छ भन्नुभयो।
जस्तो अब अहिलेको समयमा चाहिँ बच्चाहरू प्लानिङ गर्ने, प्लान गरिसकेपछि पनि लामो समयसम्म बच्चा नबस्ने, बच्चा बसे पनि मिसक्यारेज भइहाल्ने जस्तो समस्याहरू देखा परेका छन्, सुन्नमा आउँछ त्यस्ता समस्याहरू छन् भनेर। कहिलेदेखि प्लान गर्नुभएको थियो?
हामीले चाहिँ प्लान चाहिँ 1 वर्ष अगाडि, 14 महिना अगाडि नै गरेको थियौँ। अनि त्यतिखेर नि पोजिटिभ हामीले प्लानिङ गरे अनुसार छोटो समयमै प्लानिङ पोजिटिभ आएको थियो। तर चाहिँ हामी अलिकति गाउँतिर बस्थ्यौँ त्यतिखेर। अनि चाहिँ टेस्ट गर्न चाहिँ अलिक ढिला भएछ हाम्रो, अनि थाहा पाएपछि नै टेस्ट गर्न जानुपर्ने रहेछ। म एक महिनामै के टेस्ट गर्ने, अब अर्को महिना जान्छु भन्ने जस्तो भयो, थाहै भएन कि कति कुराहरू पहिलो प्रेग्नेन्सीमा थाहा हुने रहेनछ। त्यही भएर धेरै कुराहरू बुझ्नुपर्ने रहेछ है। युट्युबहरू हेरेर हामीले धेरै कुराहरू जानकारी लिन सकिन्छ। अनि 2 महिनापछि टेस्ट गर्न गएको, अनि त बच्चाको धड्कनै छैन भन्नुभयो डक्टरले, धड्कनै आएको छैन अथवा आएर नि मिसक्यारेज भयो, तपाईँ ढिला गर्नुभयो चेक गर्न भन्नुभयो। अनि त्यसपछि चाहिँ त्यो सफा गरियो, त्यो बेबी चाहिँ सक्सेस हुन सकेन।
दोस्रो पटक चाहिँ?
दोस्रो पटक डक्टरले 1 वर्षसम्म 6-7 महिनासम्म तपाईँले प्लानिङ नगर्नु भन्नुभयो। त्यही डक्टरले भनेअनुसार नै हामीले 1 वर्षसम्म प्लानिङ गरेनौँ। अनि त्यसपछि चाहिँ हामीले 4 महिनामा प्लानिङ गरेको 4 महिनामै पोजिटिभ आयो।
जस्तो अब यो समयमा चाहिँ खास गरी पहिलो त्रैमासमा अलि बढी समस्याहरू, खान मन नलाग्ने, वाकवाकी हुने लगायतका समस्याहरू देखा पर्छ। यद्यपि केहीले भने त्यस्तो समस्या पर्दैन भन्ने कुरा पनि सुनिन्छ। तपाईँलाई चाहिँ के भयो? के खान मन लाग्ने नलाग्ने, वाकवाकी हुने नहुने?
धेरैको धेरै कुरा सुनिन्छ, सबै आफ्नो व्यक्ति अनुसार फरक हुने रहेछ। अनि कतिपय कुराहरू जेनेटिक पनि हुन्छन् भन्ने सुन्नमा आएको छ। त्यही अनुसारै मलाई पनि मेरो मम्मीले, मेरो आमालाई पनि प्रेग्नेन्सीमा भोमिट हुने होइन, खान मन नलाग्ने, मलाई पनि सेम सेम त्यही भयो नै। म अहिले त्यो 1 महिनापछि जब थाहा पाएँ त्यसपछि नै मैले कुनै पनि खाना पकाउन, खान, पानी पनि खान भएन मलाई, पानी पनि भोमिट भएपछि म डक्टरलाई भनेर डक्टरले चाहिँ तपाईँ यस्तो भए कमजोर हुनुहुन्छ, फेन्ट हुन पनि सक्नुहुन्छ, त्यसैले तपाईँले औषधि खानु भनेर डक्टरको सल्लाह अनुसार नै मैले औषधि, डक्टरले 3टा औषधि खान भन्नुभएको थियो, मैले सकेसम्म कम औषधि खाऊँ भनेर चाहिँ दिनको एउटा औषधिले चाहिँ भोमिट रोक्ने प्रयास गरेँ। तर पनि त्यो टाइममा पनि टाइम टाइममा भोमिट आएन, तर पनि भोमिट होला होला जस्तो चाहिँ भइरह्यो, त्यो समस्या चाहिँ भइरह्यो।
यो समयमा चाहिँ के गर्न मन लाग्छ, के गर्न मन लाग्दैन नि?
यो समयमा सकेसम्म कोसँग बस्नुहुन्छ, परिवारसँग हुनुहुन्छ अथवा छुट्टै बाहिर बसेर काम गर्नुहुन्छ भने सकेसम्म चाहिँ एक्लै नबस्न भन्ने म सल्लाह दिन्छु, किनकि अब सबैको एकनास हुँदैन है समय। त्यही भएर अब यो टाइममा मलाई चाहिँ भोमिट भएर खानै बनाउनै नसक्ने स्थितिमा थिएँ म। त्यही भएर मैले चाहिँ यो समयमा सकेसम्म अरूले खाना बनाएर 3 महिनासम्म, पहिला 4 महिना नै लाग्छ, अनि त्यो महिनासम्म अरूले खाना पकाएर दिन मिलेमा त्यस्तो चाहिँ एकदम ठिक हुन्छ जस्तो लाग्छ।
शरीरमा कस्ता कस्ता परिवर्तन हुन्छ नि जब बच्चा अब बसेको बच्चा चाहिँ बढ्दै जान्छ, आकार बढ्दै जान्छ, स्वभावहरू परिवर्तन हुँदै जान्छ, आफ्नो शरीरमा र स्वभावमा चाहिँ कस्ता परिवर्तन पाउनुभएको छ?
हजुर, धेरै परिवर्तन पाइन्छ। एक त अब फिजिकल्लीदेखि मेन्टल्लीसम्म धेरै किसिमको परिवर्तनहरू देखिन्छ शरीरमा। एक किसिमको अलिकति वेट बढे जस्तो आफूलाई भारी महसुस हुन्छ, आफ्नै शरीर अलिकति मोटाए जस्तो होइन, कता कता वेट बढे जस्तो फिल हुन्छ। अनि त्यही अनुसार अब मानसिक रूपमा नि अलिकति कसैले केही नभने पनि यो बेला चाहिँ मान्छे मेन्टल्ली स्ट्रङ हुँदैन, एकदम कमजोर फिल गर्छ मान्छे। कतिखेर कहाँ जाँदा फेन्ट भइन्छ कि भइन्छ कि भन्ने त्यस्तो फिल चाहिँ हुन्छ।
अनि यो समयमा चाहिँ तपाईँले कामहरू गर्नुभएको छ कि छैन? घरायसी कामहरू, अफिसका कामहरू के छ नि?
मैले जब प्रेग्नेन्सी भन्ने थाहा भयो त्यसपछि मैले कुनै पनि अब गरौँ चिज उचाल्नेदेखि लिएर अब किचनमा त गएर मैले खाना बनाउनै नसक्ने स्थितिमा थिएँ। मैले कुनै पनि काम गरेको छैन। मैले आफ्नो सरसफाइ भन्दा अन्य कपडा धुनेदेखि लिएर मैले कुनै पनि काम गरेको छैन। डक्टरले सकेसम्म 3 महिनासम्म कुनै पनि काम सक्नुहुन्छ भने नगर्नु भनेको कारणले मैले भारी चिजहरू उचाल्ने, मैले यस्तो घरको काम कुनै पनि गरेको छैन। अनि अफिसमा काम गर्ने भएको हुँदा मैले 10 देखि 5-6 बजेसम्म चाहिँ अफिसमा चाहिँ काम गर्छु।
अब यस्तो समयमा चाहिँ जीवनसाथी परिवारबाट के अपेक्षा गर्नुहुन्छ, यो के गरिदिए हुन्थ्यो जस्तो लाग्छ नि उहाँहरूले?
अब यो समयमा पक्कै पनि एकदम जीवनसाथी परिवारको एकदम सहयोगको खाँचो हुन्छ। यतिखेर चाहिँ मैले अब 3 महिनासम्म आफूले अनुभव गर्दा एकदम मेन्टल्ली पनि मान्छे विक हुने हुँदा सकेसम्म यो टाइममा चाहिँ घर परिवार फ्यामिली उहाँले जस्तो प्रेग्नेन्सी महिलाले जे भन्नुहुन्छ नि त्यो एक्सेप्ट गरिदिने, त्यसलाई मान्छे त्यसको होइन यस्तो गर तैँले यस्तो गर भन्न लागि झन् मान्छेको मेन्टल्ली कमजोर भइरहेको हुन्छ। मान्छेले यस्तो भनेर मान्छे रोइदिने होइन, अलिकति मानसिक रूपमा कमजोर भएको हुँदा अब त्यो अवस्थामा चाहिँ सकेसम्म खाना बनाएर दिने, उहाँलाई जे इच्छा लाग्छ त्यो खाना बनाएर दिन सहयोग गर्नुभयो भने एकदम त्यही सबभन्दा ठुलो सहयोग नै त्यही हुन्छ।